हजुरद्वारा मैले जो अध्ययन गरेँ, जो हजुरले कृपा गरिबक्स्यो, आज मेरा हृदयमा त्यो सबै चिज आओस् जसले गर्दाखेरि म वर्णन गर्न सकौँ। आफ्ना पिता, आफ्ना गुरुदेव वेदव्यासजीको वर्णन गर्नुहुन्छ, वेदव्याससँग अनुग्रह माग्नुहुन्छ। त्यसै गरी श्री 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 स्वामीजी महाराज जो दिव्य सिंहासनमा विराजमान भएर हामीलाई दिव्यवाणी प्रदान गरिबक्सेको थियो, ती दिव्यवाणीहरू गएर हृदयमा यसरी सञ्चरित भयो कि एकदम साहस, ऊर्जा प्राप्त भयो, शक्ति प्राप्त भयो। यसै गरी सन्तहरूको कृपा दृष्टि प्राप्त भयो, जो प्रभुको अनुभव गर्नमा सामर्थ्य आइरहेको छ। यो ठुलो अनुग्रह, मानव जीवनको सबैभन्दा ठुलो राम्रो दिन कुन हो? सबैभन्दा उज्यालो दिन कुन हो? कुन नक्षत्र हो, कुन घडी हो, कुन पल हो जो अत्यन्त उत्तम हो? त भन्दाखेरि जुन समयमा हामी प्रभुलाई अनुभव गर्छौँ, जुन प्रभुले शरीर दिनुभयो, यो शरीर पनि कहाँको? यो आर्यावर्त भूमिको, यो पवित्र देश। यी नदीहरू, यी पहाड पर्वतहरू, यहाँको खेती केवल भगवानका लागि हुन्छ। यहाँको खेती आफ्ना लागि कहिले हुँदैन। यहाँको जल, नदीको जल कहिले पनि आफ्ना लागि हुँदैन। यहाँका नदीको जल भगवानलाई अर्पित हुन्छ। भगवानको अभिषेकका लागि जल लिएर जान्छ। यहाँको अन्न सबै भगवानलाई अर्पण गरिन्छ। त्यस्तो पावन देश जुन दिन यो अन्न प्रभुलाई अर्पण हुँदैन, यहाँको जल प्रभुलाई जाँदैन, यहाँका फुलहरू भगवानलाई अर्पित हुँदैनन्, यहाँका वृक्षहरू भगवानका समिधाका काममा, भगवानका यज्ञमा काममा आउँदैनन्, त्यति बेला भूदेवीलाई कष्ट हुन्छ, भूदेवीलाई ज्वरो हुन्छ, कष्ट हुन्छ, वेदना पैदा हुन्छ, पृथ्वी रुन थाल्नुहुन्छ, के गर्नु अब, के गर्नु हो? त्यति बेला कसको आवश्यकता पर्छ? त्यति बेलै हो हाम्रा आचार्यहरूको आवश्यकता, त्यति बेला भगवानको आवश्यकता पर्छ कि यो जगतमा भगवानको सेवा आराधना भइरहोस् निरन्तर। ब्रह्मावर्ते यत्र यजन्ति यज्ञै यज्ञेश्वरं यज्ञवितान विज्ञा। यो यज्ञ भूमि, यज्ञका लागि यहाँ हर चिज पैदा भएको, सबै प्रभुलाई नै अर्पण गर्नुपर्ने, किनभने प्रभुले बनाएको यस्तो पवित्र भूमि। त्यस्ता पवित्र भूमिमा जन्म लिन पाउनु भनेको सानो भाग्य, किनभने यहाँ भगवानको आराधना हुन्छ, हमेसा आराधना, जता हेरो भगवानको आराधना नै हुन्छ। यहाँ दिव्य मन्दिरहरूको प्रतिष्ठा, यो यहाँका त्यसै यो भगवत रूप हो, सबै भूमि भगवत रूप हो। त्यसमा पनि और हामीहरूले दर्शन गर्ने गरी, हामीहरूले दर्शन गरेर हामी कृतार्थ बन्न सकौँ। त्यसै गरी पाँचै काल तक भगवानको आराधना हुन्छ। अभिगमन, उपादान, इज्या, स्वाध्याय, भगवानका लागि सब सामग्री तयार गर्ने और भगवानको सेवा गर्ने, भगवानका लागि पाठ गर्ने। त्यसै पञ्चमहायज्ञ प्रसिद्ध छ, यो हाम्रा देशमा छ पञ्चमहायज्ञ। यस देशमा कहिले पनि हिंसा हुँदैन, अहिंसा परमो धर्म, कसैलाई कष्ट नदिने, मनले, वचनले और कर्मले कसैको हिंसा नगर्ने भन्ने हाम्रा शास्त्रको भनाइ। न हिंसा सर्वभूतानि। और हाम्रा श्री पतञ्जलि महाराजले अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यमाः, यम नियम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, कसैको हिंसा नगर्नु। कसरी यो सम्भव छ? हामी यी कतिपय हिँड्दाखेरि कति प्राणीहरू मर्छन्, हामीहरूले धान काट्नुपर्छ, मकै काट्नुपर्छ, यो सब अमन्या गर्नुपर्छ। त भन्दाखेरि हामीले यसलाई यज्ञका रूपमा मानौँ। पानी ल्याउनु पनि यज्ञ, धान काट्नु पनि यज्ञ, घाँस काट्नु पनि यज्ञ, यो सबै यज्ञ हो। भगवानको आराधना भगवानका लागि हो। भगवानका लागि हो भनेदेखि त्यस हिंसालाई हिंसा भन्दैन। हिंसा भइहाल्यो भने पनि त्यस हिंसाबाट जो प्राणीहरूको मृत्यु हुन्छ तिनीहरू पनि मुक्त हुन्छन्, तिनीहरू पनि निर्भय हुन्छ। त्यस कारणले जो पनि गरिन्छ त्यो सब भगवानका लागि गर्नुपर्छ भन्ने हाम्रा ऋषि महर्षिहरू, हाम्रा पूर्वजहरू, यज्ञेन यज्ञमयजन्त देवाः, हाम्रा वेद यज्ञेन यज्ञम अयजन्त देवाः तानि धर्माणि प्रथमानि आसन्। यही धर्म हो। जो पनि छ त्यो भगवानलाई अर्पण गर्नु यही धर्म हो। अलगैसँग धर्म गर्ने आवश्यकता छैन। यो सबै धर्म जो पनि छ त्यो भगवानका लागि छ, आफ्ना लागि केही नगर्नु। आफ्ना लागि गरियो भने, हामीहरूका लागि केही गरिन्छ भने यी सबै पात पतिउला फुल पुष्पहरू सबै दुखी हुन्छन्। हामी राम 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 हेर्ने र यो यस्तो व्यक्ति, यस्ता व्यक्तिले हामीहरूलाई आफ्नो लागि दियो, व्यर्थ भयौँ। हामी त सबै आफ्नो लागि गर्नु हुँदैन, भगवानका लागि गर्ने भने सब प्रसन्न हुन्छ। हो, भगवानका लागि, भगवान अरू भक्तहरूका लागि, आचार्यको सेवाका लागि यदि कुनै चिज गर्ने हो भने सब प्रसन्न हुनुहुन्छ, सबैलाई आनन्द, सबै खुसी। किन त भन्दाखेरि भगवान भनेको परम पवित्र, भगवान जस्तो पवित्र कोही छैन। परम पवित्रका लागि उपयोगमा आइयो भनेदेखि हर चिज प्रसन्न हुन्छ। म भगवानका सेवामा फुल पनि प्रसन्न हुने, यी पत्रहरू पनि प्रसन्न हुने, दाउरा पनि प्रसन्न हुने, समिधा पनि प्रसन्न हुने, सबै प्रसन्न हुन्छ। त्यस कारणले यी सबै भगवानका लागि लगाउने यही हाम्रा पूर्वजहरूको आज्ञा हो, ऋषिहरूको आज्ञा हो। भगवती गोदाम्बाजीले यहाँ तक हाम्रो रूप पनि भगवानका लागि, हाम्रो सौन्दर्य पनि भगवानका लागि, हाम्रा इन्द्रिय पनि भगवानका लागि। यदि इन्द्रिय आफ्ना लागि, यो आहार विहार आफ्ना लागि गरियो भनेदेखि सबै रिसाउने भयो, दुरुपयोग भयो। भगवानका लागि गरियो भनेदेखि यो सब सदुपयोग। त्यसकारण त्यस्तो ठाउँमा भगवानले हामीलाई मानव शरीर दिएको छ। यो सानो चिज, मानव शरीर प्राप्त गर्नु भनेको सानो भाग्य। किनभने अरू कुनै पनि शरीरमा म को हुँ भन्ने चिन्ता हुँदैन। म को हुँ, मैले के गर्नुपर्ने हो, मैले कहाँ जानुपर्ने हो भन्ने चिन्ता मानवलाई हुन्छ। मानव पनि कुन मानवलाई, यद्यपि सबैमा छ मैले के गर्नुपर्ने हो, मैले कसरी खानुपर्ने पिउनुपर्ने भन्ने चिन्ता त हुन्छ, परन्तु म भनेको आत्मा, मेरो परलोक, मेरो परलोक के गरी बन्छ, मेरो पुनर्जन्म के गरी बन्छ, मेरो आत्मा के गरी बन्छ भन्ने जो चिन्ता हो, यो ब्रह्मावर्त भूमिमा हुन्छ, यो आर्यावर्त भूमिमा हुन्छ। यद्यपि सबैको सोच खाने पिउने व्यवस्था, बैंकमा पैसा जम्मा गर्ने, होइन अरू सबै आफ्ना कल कारखानाहरू होस्, यो सबैलाई चिन्ता हुन्छ। परन्तु यस देशमा, हाम्रा यस आर्यावर्त भूमिमा के चिन्ता हुन्छ? मेरो के गरी कल्याण हुन्छ भनेर शरीरको नै। यस देशमा शरीरको चिन्ता हुँदैन, आत्माको चिन्ता। शरीर त आफै। तस्यैव हेतो प्रयतेत कोविदो न लभ्यते, तस्यैव हेतोः प्रयतेत कोविदः।
न लभ्यते यद्धमताम उपर्यदा। शरीर त चलिहाल्छ, शरीर त जसरी उत्पन्न भयो त्यसको योगक्षेम त अवश्य हुन्छ। केही न केही भोक लाग्छ, खाने भयो, काहीँ न केही पानी मिल्ने भयो नै, यो त शरीर त चलिहाल्छ नि। चिन्ता कस्तो गर्ने त भन्दाखेरि आत्मा, आत्मा यो शरीरबाट निस्केर जान्छ नि एउटा चिज मरेपछि। को हो त? आवाज आउँछ, बोल्छ, देख्छ, सुन्छ, परन्तु कुनै दिन न देख्छ, न बोल्छ, न सुन्छ। तो को? तो के निस्केर गयो जसले गर्दाखेरि देख्न सुन्न बन्द भयो? तो के? शरीरै हुन्थ्यो भने शरीर त छ, परन्तु किन बोल्दैन? बोलाउने त जसबाट आत्मा निस्केर गएपछि फेरि बोल्दैन। त्यो बोल्नेवाला को थियो? को हो बोल्नेवाला? यो शरीर बोल्दैछ कि शरीरदेखि अर्कै कोही बोल्दैछ? यो शरीर बोल्थ्यो भनेदेखि यो शरीरबाट कोही चिज निस्केर गएपछि किन बोल्दैन? शरीर त छ, किन बोल्दैन? किन सुन्दैन? किन खाँदैन? किन पिउँदैन? त्यो को हो? त्यस कारणले यो बोल्नेवाला शरीर होइन, इन्द्रिय होइन, मन होइन, बुद्धि होइन। को हो यो बोल्नेवाला? के चिज हो? त्यही हो आत्मा। यो निस्केर जान्छ, कहाँ जान्छ? जस्तो कर्म गरेको थियो त्यस्तै ठाउँमा जान्छ। राम्रो कर्म गर्दा राम्रो ठाउँमा जाने, नराम्रो कर्म गर्दा नराम्रो ठाउँमा जाने। जस्तो कर्म गरेको छ त्यस्तै। अब हामीहरूलाई राम्रा ठाउँमा जान्छ, कहाँ जान्छ भन्ने त भगवानको सेवा। जसरी हामीलाई अहिले भगवानको सेवा मिल्दैछ, यो सानो भाग्यले मिलेको छ। भगवानको सेवा भनेको बहुत ठुलो भाग्यले मिलेको हो। हनुमानजी जुन सेवाका लागि निरन्तर उत्सुक, निरन्तर प्रतीक्षा गर्नु, हनुमानजी जस्ताले भगवानको सेवाको प्रतीक्षा गर्नुपर्थ्यो। सेवा मिलेदेखि कस्तो हुन्थ्यो? हनुमानजीलाई सेवा मिलेन हेर्नु एकपल्ट। हनुमानजी सेवक, राम सेवक, रामदास। हनुमानजीलाई के चाहियो त भन्दाखेरि भगवानको सेवा चाहियो। भगवानको सेवा मिलेन, छटपटाउनु भयो। राम राम हेर्नु त म के गरी अब जीवन बिताउँ भगवानको सेवा। भगवान सूर्यबाट, भगवान सूर्यसँग हनुमानजीले पढ्नुभयो। अब सूर्य भगवानलाई कसले पढायो त भन्दाखेरि भगवानले पढाउनु भयो। भगवान सूर्यलाई कसले पढाएको? भगवान। इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। कस्तो परम्परा हेर्ने हाम्रा सूर्य भगवान भगवानबाट ज्ञान प्राप्त गर्नुभएको छ। त्यस कारणले निरन्तर भगवान सेवामा लाग्नुभएको छ। वायुदेवता भगवानका सेवामा लाग्नुभएको छ। सबै भगवानका सेवामा हुनुहुन्छ। किन? ज्ञान कहाँबाट प्राप्त भयो? भगवानबाट प्राप्त भयो। सूर्य भगवानलाई भगवानले ज्ञान दिनुभयो। निरन्तर सेवा है, अलिकति पनि कम गर्नुहुन्छ कहिले? अनि त्यहाँभित्रको जो आत्मा हो त्यो आत्मा कहिले थाक्दैन, सदा लागेको छ, लागेको छ, लागेको छ। भगवान आचार्यहरू हामीहरू दिव्य देशमा हेऱ्यौँ भने दिव्य देशका जो अर्चकहरू पुजारीहरू हुनुहुन्छ उहाँहरूको कहिलेसम्म त भन्दाखेरि सेवा गर्ने बेला सेवा गर्दा गर्दै उनी बस सेवा गर्दा गर्दै निदाउँदा होइन, घरमा आएर निदाउनु पर्दैन, हिँड्दा हिँड्दा सेवा गर्दा गर्दा फलामन्या गर्दा गर्दै फलामन्या गर्दा गर्दै स्वामीजी त जानुभयो अरे भन्ने सुनिन्छ। फलामन्या गर्दै हुनुहुन्थ्यो, श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, स्वामीजी त जानुभयो। कहिले पनि सेवा छुटे, कहिल्यै सेवा छुट्दैन। जति थाके पनि, जति ज्वरो आए पनि, जति भुँडी दुखे पनि स्वामीजी कहाँ हुनुहुन्छ? भगवान्का सेवामा हुनुहुन्छ, भगवान्को सेवा। सन्तहरू कहिले थाक्नु, शरीर हो नि थाक्ने, मन थाक्दैन, मनलाई पुग्दैन केही गर्दाखेरि, मनलाई कहिल्यै पुग्दैन। सन्तहरूको मन त्यस्तो पवित्र, हनुमानजीले भगवान सूर्यबाट ज्ञान प्राप्त गर्नुभयो। भगवत सेवा निरन्तर गर्न आवश्यक। भगवान सूर्य जसरी निरन्तर सेवामा लाग्नु भएको छ, निरन्तर कहिले पनि ढिलो छिटो हुँदैन। यत्र सारा जगतलाई प्रकाश गर्नुभएको छ भगवान सूर्य। सीता अन्वेषण गर्नु, सीताजीको अन्वेषण, भगवती सीताको अन्वेषण गर्ने सौभाग्य मिल्यो, सेवा प्राप्त भयो। हनुमानजी परम प्रसन्न हुनुभयो। हेर्ने त सेवा गर्दाखेरि भगवानले आफ्नो हातको जो मुद्रिका हो त्यो पनि दिनुभयो। कति सौभाग्य। भगवानको सेवामा लाग्ने हो भने भगवानको प्रसाद प्राप्त हुने भयो। भगवानले आफ्नो लगाएको अङ्गुली दिनुभयो, मुद्रा दिनुभयो, मुद्रिका दिनुभयो। और हनुमानजी जानुभयो सेवा, सबै साथमा हुनुहुन्छ। को को? जाम्बवानजी, नल, नील, अङ्गद सब साथमा हुनुहुन्छ, सब साथ जाँदै हुनुहुन्छ।